कन्ट्राडिक्सन्स अथवा त्यो बेमेल के देखिन्छ भने भएको संरचनालाई पुनर्संरचना नगरिकन त्रिभुवन विश्वविद्यालय जस्तो एउटा ठुलो संरचनालाई कायम राखेर त्यसपछि प्रदेश स्तरीय जुन विश्वविद्यालयहरू खोल्न सुरु गरिनु र नयाँ विश्वविद्यालयहरू पनि भटाभट जुन खोल्ने क्रम बढेको छ, त्यो आफैमा चाहिँ सही छ जस्तो मलाई लाग्दैन। र त्यो सही छ, तर त्यो पुनर्संरचना नगरिकन एउटा र दोस्रो कुरा शर्त के हो भने अहिलेको सरकारले तपाईँको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम भर्खरै कार्यक्रम लिएर आएको छ र त्यो कार्यक्रममा चाहिँ प्रष्ट रूपमा 11वटा ऐनहरू चाहिँ यो सरकारका प्राथमिकताहरू हुन् भनेर नागरिकहरूलाई सुसूचित गरेको अवस्था छ। र त्यो 11वटा ऐनहरू वास्तवमै यहाँहरूले हेर्नुहुन्छ भने त्यो सबै एक किसिमले तत्कालीन दलहरूले निर्वाचनमा जाँदाखेरि यो नीतिगत व्यवस्थाहरूको कमीले गर्दा अहिले भएको जुन विकासको प्रक्रियामा नागरिकहरूलाई समस्या परेको छ भन्ने कुरा रियलाइज गरेर त्यो अनुकूल उसले चाहिँ त्यो कुरामा प्रतिबद्धता व्यक्त गरेको हो। र त्यो 11वटा सूचीमा यो विश्वविद्यालय जुन नेपाल विश्वविद्यालय सम्बन्धी ऐन त्यहाँ उल्लेखित छैन। त्यसैले गर्दाखेरि त्यो दोस्रो कारण। पहिलो कारण तपाईँको यो जुन केन्द्रीयता को अवस्थामा सिर्जना गरिएको त्रिभुवन विश्वविद्यालयको संरचनाको पुनर्संरचना नगरिकनै, दोस्रो कुरा अहिलेको सरकारको प्राथमिकताभित्र नपरेको र त्यो चाहिँ त्यसले फेरि आम मानिसहरूलाई, नागरिकहरूलाई, जस्तै नागरिकताको विषय छ, त्यस्तै गरी शिक्षा ऐन, तपाईँको नयाँ शिक्षा सम्बन्धी सेवा सम्बन्धी ऐनको कुरादेखि लिएर त्यसपछि विश्वविद्यालय छाता ऐन छ, त्यो छाता ऐनको विषयवस्तुलाई प्राथमिकता नराखिकन अब यो नयाँ विश्वविद्यालयको विषयवस्तु आउनु चाहिँ आफैमा अलिकति उदेक लाग्दो देखिन्छ। तपाईँको एउटा नयाँ विश्वविद्यालय संरचना नभएको कारणले अहिलेको समग्र विश्वविद्यालय शिक्षा चाहिँ कमजोर भएको, गुणस्तरीय नभएको र नेपालमा भएका विद्यार्थीहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था हो त भनेर प्रश्न गर्दाखेरि म चाहिँ त्यसमा कुनै पनि सत्यता देख्दिनँ। किनभने अहिले भइरहेका विश्वविद्यालयमा नभएको कुरा यो नयाँ विश्वविद्यालय खडा गर्ने बित्तिकै आउँछ त? किनभने तपाईँको नयाँ विश्वविद्यालय खडा हुने बित्तिकै जुनसुकै नयाँ विश्वविद्यालय खडा होस्, त्यो विश्वविद्यालय नयाँ निर्माण गर्नुभन्दा भइरहेका विश्वविद्यालय, जस्तै उदाहरणको लागि तपाईँले त्रिभुवन विश्वविद्यालयलाई चाहिँ को एउटा पुनर्संरचना गर्ने, काठमाडौँ विश्वविद्यालयको गुणस्तरमा अझै तपाईँको के अरे त्यसमा गुणोत्तर भनौँ न एक किसिमको त्यसको गुणस्तरमा वृद्धि गर्ने, त्यसपछि भएका अरू विश्वविद्यालयहरूलाई चाहिँ त्यो प्रदेश केन्द्रित भएर त्यो प्रदेशमा चाहिँ आवश्यकता अनुसारको जुन विद्यार्थीहरूको माग, त्यहाँको जुन मानव संसाधनको विकासमा चाहिँ उनीहरूलाई केन्द्रित गर्न सक्ने अवस्था नभएसम्म तपाईँको नयाँ विश्वविद्यालयले चाहिँ अहिलेको जुन बजारको एक किसिमको निराशा भन्छु म, आम रूपमा चाहिँ विद्यार्थीहरू चाहिँ नेपालमा भएका विश्वविद्यालयहरूबाट गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त धेरै हदसम्म नभएर उनीहरू देशबाट पलायन भइरहेको अवस्थालाई रोक्नलाई यो एउटा विश्वविद्यालयको स्थापनाले सम्भव छैन। वास्तवमा नेपालमा भएका अलरेडी भइरहेका विश्वविद्यालयहरूको गुणस्तरमा सुधार गर्ने कुराबाट मात्रै त्यो सम्भव छ। त्यसैले नयाँ विश्वविद्यालय त्यो पार्ट अफ नेपालमा भएका समग्र विश्वविद्यालयमा एउटा थप आवश्यकता होला, तर जब छाता ऐन विश्वविद्यालय सम्बन्धी जुन छाता ऐनको छलफल अहिले चलिरहेको बेलामा यो नयाँ विश्वविद्यालय स्थापना गर्ने कुरा चाहिँ वास्तवमा त्यो उल्टो बाटो हो भन्ने मलाई लाग्छ। वास्तवमा त्यो छाता ऐन आइसकेपछि र त्यो छाता ऐनको मर्म अनुसार, छाता ऐनको मर्म अनुकूल व्यापक छलफल गरेर नेपालमा जुन कस्ता कस्ता विश्वविद्यालयहरूको अब आवश्यकता छ, थप यदि थप आवश्यकता छ कि छैन भन्ने कुरामा नै व्यापक रूपमा चाहिँ देशव्यापी छलफल गरिनुपर्छ र त्यो छलफलको पर्याप्तता भइसकेपछि मात्रै त्यो यो यस्तो विश्वविद्यालय आवश्यक छ कि छैन भन्ने कुरामा निर्णयमा पुग्नुपर्छ। के हो भने तपाईँको कुनै पनि विश्वविद्यालय भनेको त्यो समाजको अङ्ग हो। देशभरिका सबै विश्वविद्यालयमा राजनीति हुने र एउटा विश्वविद्यालयलाई चाहिँ राजनीतिबाट मुक्त राख्छु भन्ने चाहिँ त्यो असम्भव विषयवस्तु हो। देशमा त्यो देशको समग्रताको एउटा अङ्ग नै हो। तपाईँ चाहे त्यो गैर सरकारी भन्नुहोस् चाहे सरकारी भन्नुहोस्, सरकारको सहभागिता, सरकारको सहमति र सरकारको योगदान बिना कुनै पनि देशमा विश्वविद्यालय सञ्चालन हुन सक्दैन। र समग्र राजनीति यदि एक किसिमले दूषित छ भने तपाईँको एउटा विश्वविद्यालय मात्र त्यो राजनीतिबाट हामी मुक्त राख्छौँ भन्ने कुरा चाहिँ त्यो असम्भव विषयवस्तु हो। त्यसै कारणले जुन उद्देश्यको साथ हामीले चाहिँ यसलाई छुट्टै राजनीतिबाट मुक्त राख्ने भन्ने जुन किसिमको एउटा परिकल्पना गरिएको छ त्यो होस्, होइन, त्यो होस्, तर त्यो हुनको लागि चाहिँ मैले मेरो दृष्टिकोणमा चाहिँ पर्याप्त छलफल, त्यसको नीतिगत जुन छाता ऐनले गरेको व्यवस्था अनुकूल र त्यसपछि त्यसमा चाहिँ व्यापक छलफल नगरिकन यो विषयवस्तु चाहिँ अगाडि बढ्नु भनेको चाहिँ त्यसले चाहिँ सायद उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
बहु त्यो डिसिप्लिनरी विश्वविद्यालय हुने हो कि एकल ढङ्गको विश्वविद्यालय हुने हो, त्यो दोस्रो किसिमको कुरो हो। तेस्रो चाहिँ नि विश्वविद्यालयले सम्बन्धन दिने हो कि नदिने हो, तेस्रो हो। चौथो सरकारको लागत पर्छ कि पर्दैन। चारवटा कुराकानीबाट हेरौँ। पहिलो कुरो हामीले नेपालले खोजेको अहिले छाता ऐन हो। उच्च शिक्षाको छाता ऐन भयो भने विश्वविद्यालय, प्रत्येक विश्वविद्यालयको निम्ति त्यो संसदमै जानुपर्ने, पारितै गर्नुपर्ने किसिमको कुरोहरू हुँदैन। त्यो बारेमा हामीले सोचेनौँ। त्यसले गर्दाखेरि त्यो बेलामा यो नेपाल विश्वविद्यालय आयो, त्यो चाहिँ हिजोकै निरन्तरताको ढङ्गबाट आयो। दोस्रो ढङ्गबाट हेर्दाखेरि के देख्छु मैले भनेदेखि अब हामीसँग एकल विश्वविद्यालय, एउटै विषयको विश्वविद्यालय बनाउने चिन्तन पनि बढिसक्यो। जस्तो कृषि विश्वविद्यालय र वन विश्वविद्यालय भन्ने त एकल हो, त्यो दुईवटा विषय गरेर जोडिएको छ, बेग्लै होला। अब त्यस्तै गरी चाहिँ नि यो विश्वविद्यालयहरू एकल बनाउने कि बहु बनाउने भन्ने किसिमको चिन्ता पनि टुङ्गिसकेको छ। अब त्यसबारेमा पनि अलिकति निर्णायक कुराहरू हुनुपर्ने जरुरी छ। हाम्रो केही पनि दायित्व पर्दैन सरकारको भनेर भन्ने भाषा काठमाडौँ विश्वविद्यालयले पनि गर्यो। तर अचम्म के हुन्छ भने त्रिभुवन विश्वविद्यालयको प्रति विद्यार्थी लागतभन्दा काठमाडौँ विश्वविद्यालयलाई विश्वविद्यालय अनुदान आयोगले दिने लागत धेरै पर्छ, प्रति विद्यार्थीको तुलनामा, सङ्ख्यामा होइन, प्रति विद्यार्थी तुलनामा धेरै पर्छ। त्यसो भएपछि लागत पर्छ कि पर्दैन भने तेस्रो किसिमको कुराकानी हो, उहाँहरूले कसरी गर्नुहुन्छ भनेर भन्ने हो। चौथो यहाँले भन्नुभएको के हो भने यो अरूभन्दा भिन्न हुन्छ, ताँती लागेका मान्छेहरूलाई चाहिँ भित्र राख्छ, हामी यहीँ राख्छौँ भनेर भन्ने किसिमको कुरा झुट हो। मैले झुट हो किन भने भनेदेखि मान्छे अवसर खोज्छ, पढे लेखेको मान्छेले अवसर खोज्दाखेरि के गर्दो रहेछ भने काठमाडौँ विश्वविद्यालयबाट पास गरेका मान्छे नेपालमा बस्छन् र बस्दैनन् नि। त्यसो भन्ने बित्तिकै यसले के देखाउँछ भनेर भनेदेखि चाहिँ अब यसलाई सोच्नुपर्ने अवस्था चाहिँ हाम्रो निम्ति आयो। अब अरूभन्दा भिन्न हामी चाहिँ गर्छौँ भनेर भनेको अनुसन्धानमा जोड्ने भने हो, परियोजनामा लगेर राख्ने भने हो, विद्यार्थीहरूलाई चाहिँ कमसेकम अनुभूति पनि होस्, काम पनि होस्, पढाइ पनि होस् भनेर भन्ने दृष्टिकोण पनि हो। खालि के भने निर्णायक कुराहरूमा चाहिँ नि सांसदहरूले निर्णय गरिदिनुपर्ने किसिमको कुरो के हो भने कतिवटा विश्वविद्यालय चाहियो, अब मधेसमा कतिवटा चाहियो, पहाडमा कतिवटा चाहियो, हिमालमा कतिवटा चाहियो, कुन ठाउँमा चाहियो, त्यो मध्येको कति सरकारले बनाउन सक्ने हो, कति चाहिँ नि यो के भन्छ सरकार र निजी संस्थाहरूसँगको सहकार्यमा गर्नुपर्ने हो, कति निजीलाई नै बनाउन दिनुपर्ने हो, कति अन्तर्राष्ट्रिय जगतका विश्वविद्यालय र हाम्रो विश्वविद्यालयको बिचमा सहकार्य हुने गरेर चाहिँ त्यस्तो अन्तर्राष्ट्रिय जगतको उसबाट चाहिँ बनाउने हो, त्यो बारेमा उहाँहरूले निर्णय गरिदिनु पर्थ्यो। एउटा विश्वविद्यालय बोकेर ठिक र बेठिक भन्नु भनेको सांसदहरूको बौद्धिक दिवालियाको कुरोकानी हो भनेर भन्ने बुझ्छु मैले। अब खालि त्यो पाइपलाइनमा भएकोमा एउटा एउटा विश्वविद्यालय बोकेर हिँडिरहनु भनेको सांसदहरूको गरिमाभन्दा कमजोर हो। बरु छाता ऐन लिएर आएर छाता ऐन अन्तर्गत अब देशलाई कतिवटा विश्वविद्यालय चाहिन्छ, किनभने शिक्षा आयोगको प्रतिवेदनमा हामीले त स्पष्टसँग लेखेका थियौँ, 2074मा पनि लेख्यौँ, 2075मा पनि लेख्यौँ, कतिवटा चाहिन्छ विश्वविद्यालयहरू, त्यो विश्वविद्यालयहरू कहाँ कहाँ बन्ने हो भनेर चाहिँ नक्साङ्कन गरेर त्यो एकल विश्वविद्यालय कसरी हो, बहुविषयक विश्वविद्यालय कसरी हो, कुन ठाउँमा सरकारी हो, कुन ठाउँमा निजी हो, कुन ठाउँमा सार्वजनिक के अरे सरकारी साझेदारीको किसिमको कुराकानी हो, यो भनेर टुङ्गो गर्न चाहिँ नि बरु नेतृत्वले गरोस्, एउटा एउटा विश्वविद्यालय बोकेर नहिँडोस्। हाम्रो नेतृत्वलाई यहाँले कसरी हेर्नु भएको छ थाहा छैन, मैले चाहिँ नि उहाँहरूलाई सानो मुटु भएका नेतृत्व हुन् भनेर भन्ने बुझ्छु।
चाहे ओली होस् चाहे गिरिराज मणि होस्, उहाँहरू एउटा एउटा बोक्नुहुन्छ। ओलीले बोक्ने भनेर भनेको अहिलेको मदन भण्डारी विश्वविद्यालय, गिरिराज मणिले बोक्ने भनेर भनेको योगमाया विश्वविद्यालय। बुद्धिको भाँडो एउटै हो क्या। उहाँहरू दुईटाले बोक्नु र हिजो चाहिँ नि राजर्षि जनक बोकेर चाहिँ नि निधिजीले गर्ने किसिमको तरिका वा बालकृष्ण खाँडले चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय बोक्ने किसिमको बुद्धि एउटै भाँडो हो क्या। यो भाँडोभन्दा पर हाम्रो नेतृत्व छैन। अब तर यही ढङ्गको बुद्धि राखिरह्यो भने यिनले अगाडि बढाउन पनि दिन्नन्। त्यसैले एउटा नेपाल विश्वविद्यालय एउटाले बोक्छ, अर्को विश्वविद्यालय आउँछ अर्कोले बोक्छ, त्यो बोक्ने किसिमको ढङ्ग मात्रै हुन्छ। त्यसैले म त के देख्छु भने यो ढङ्गको कामै नगरौँ क्या। देशलाई चाहिने कति विश्वविद्यालय हो, कहाँ कहाँ हो, कस्तो खालको, यो बसेर मथिङ्गल गरौँ न। अनि त्यसपछि गएर नेतृत्वले के भनौँ भने यहाँ चाहिँ सरकारी हुनको निम्ति बल गरौँ, यहाँ चाहिँ सरकार र लिमिटेड प्राइभेट लिमिटेडको ढङ्गबाट सोचौँ। के गरी सोच्ने भन्ने किसिमको प्रश्न पो हो त। निजीको लगानी गर्नलाई तयार भइरहेछन् भने निजीलाई कहाँ लान दिने भनेर भन्ने किसिमको गरौँ। अब यसरी चिन्तन गर्ने किसिमको सोच उहाँहरूमा आयो भने मैले उहाँहरूलाई नेतृत्व भन्न सक्छु, नत्र उहाँहरू क्षेत्रित्व हो, नेतृत्व होइन। क्षेत्रित्व भने एउटा क्षेत्रमा एउटा विषयमा त्यहीँ बोकेर चाहिँ हिँडिराख्ने किसिमको मान्छेहरूको जमात हो। मैले त एउटा एउटा विधेयक नै नबोकौँ भनेर भने, किनभने फलानु विश्वविद्यालय भनेर भने एउटा एउटा विधेयक बोक्नु भनेर भनेको न प्रधानमन्त्रीलाई सुहाउँछ, न सांसदहरूलाई सुहाउँछ, न मन्त्रीहरूलाई सुहाउँछ। उहाँहरूले नसुहाउने काम गर्नुभयो, किनभने उहाँहरूको बुद्धि साँगुरो घेरामा बसेको बुद्धि भएको मान्छेहरूको नेतृत्व हो अहिलेसम्म मैले देखेका मान्छेहरूलाई। त्यसबाट म चाहिँ के देख्छु भने यो सोचभन्दा माथि उठेर देशलाई सोचौँ है। देशलाई कस्तो विश्वविद्यालय, कहाँ विश्वविद्यालय, कुन स्वरूपको विश्वविद्यालय, कुन लगानीको डिजाइन, कुनको नेतृत्वको डिजाइन। अहिले त भनौँ न विश्वविद्यालय के भन्छ, प्रधानमन्त्री चाहिँ नि त्यसको कुलपति हुनुपर्ने किसिमको कुरोबाट झिकेर बोर्ड अफ ट्रस्टिजमा ल्यायौँ भनेर भन्ने, त्यहीँ चाहिँ फेरि राजनीतिक दलको मान्छे राख्नुपर्ने, यस्तो किसिमको सोच, साँगुरो सोच भएको नेतृत्वबाट धेरै आशा गर्न त सकिन्न। तर मलाई चाहिँ अझै पनि के आशा गर्छु भने छाता ऐन पारित गरिदिउँ, त्यसपछि गएर कहाँ कहाँ खोल्ने भन्ने किसिमको नक्साङ्कनको टुङ्गो गरिदिउँ, कस्तो कस्तो विद्यालय विश्वविद्यालय भनेर भन्ने टुङ्गो गरिदिउँ। त्यति गर्ने सद्बुद्धि नेतृत्वमा पलायो भने त्यहाँ साँच देशलाई काम लाग्छ। एउटा एउटा बोक्नुभयो भने हिजोको निरन्तरता हुन्छ, भोलिको निम्ति बाटो हुँदैन।
अब पनि सङ्घले युनिभर्सिटीमाथि युनिभर्सिटी थपेर प्रदेश र स्थानीय तहको अस्तित्वलाई डामेट पार्ने होइन। प्रदेश स्तरको युनिभर्सिटी, फेरि यहाँ ठ्याक्कै यसमा के भनेको छ भने यसको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकाभन्दा बाहिर रहनेछ भन्छ। भनेपछि यसले चाहिँ थोरै यो केन्द्रमा बर्डन भयो भन्ने कुरा चाहिँ स्वीकार गर्दैछ। त्यसो हो भने त यो विषयवस्तु त प्रदेश युनिभर्सिटीले व्यवस्थापन गर्नुपर्ने विषय थियो। त्यसकारण प्रदेशको अधिकारलाई पनि यसले सुपरसिड गर्छ कि भन्ने लाग्छ। त्यो गठन आदेशले पूर्वाधार समिति बनेको थियो, पूर्वाधारको काम गरिएको थियो। त्यही पूर्वाधार समितिलाई नै यो युनिभर्सिटीको मेन बडीको रूपमा स्वीकार गर्ने कुरा पनि यहाँ राख्यो। त्यसले गरेका कामलाई बचाउने कुरा, त्यो गठन आदेश खारेज गर्ने कुरा, त्यो रिचुअल कुरा थियो, त्यो गर्नै पर्थ्यो। तर सँगसँगै के पनि बचायो भने त्यो पूर्वाधार समितिलाई नै यो युनिभर्सिटीको चाहिँ कोर टिमको रूपमा चाहिँ गराउन खोजेको छ। जबकि त्यो गठन आदेशले यो युनिभर्सिटी बनाउँदै गर्दा आफ्ना निम्ति स्पेस राखेर यो चाहिँ ड्राफ्ट भएको छ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा त्यो विधेयकमा राखेकै छ, फेरि राख्न चाहिँ, तर राख्दा राख्दै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त त्यो पूर्वाधार समिति जुन बनेको हो आफ्नो इन्ट्रेस्टलाई, आफ्नो स्पेसलाई ग्यारेन्टी गर्ने गरी यो विधेयकमा चाहिँ बन्दोबस्त गरेको छ। अनि भइरहेको कानुनले पुरा गर्न नसक्ने कारण के हो त्यो कुरा पत्ता लगाऊ। भइरहेको कानुन र भइरहेका शिक्षण संस्थाहरूले पुरा गर्न नसकेको एभिन्यू हो भन्ने कुरा चाहिँ पुष्टि भयो। यो विधेयक नभई नहुने भयो, यो युनिभर्सिटी नभई नहुने भयो भन्ने कुरा तपाईँको आवश्यकता, तपाईँको औचित्य, तपाईँको अनुसन्धान, तपाईँको सरकारवालासँग कन्सल्टेसन, विज्ञहरूको कन्सल्टेसन, यति कम्तीमा यति पाँच चिजबाट पुष्टि हुनुपर्छ। एक दोस्रो प्याकेजमा गएर यसका निम्ति कति बजेट लाग्ने हो, बजेटको क्यालकुलेसन गरेर यो यति बजेट लाग्छ, यति बजेट चाहिँ व्यवस्थापन गर्नका निम्ति सरकार सक्षम छ। दोस्रो प्याकेज। तेस्रो प्याकेज चाहिँ यो विधेयक आइसकेपछि समाजमा के प्रभाव पार्छ भने प्रभावको मूल्याङ्कन सहित। यति तिनवटा प्याकेज चाहिँ कम्प्लिट गरेपछि हो यही तिनवटा प्याकेज भित्रबाट संसदले औचित्य खोज्ने हो। तर विडम्बना हामी कहाँ यो विधेयकमा पनि मैले हेरेँ, हामी कहाँ आर्थिक टिप्पणी एक प्याराग्राफको छ अनि औचित्य र कारण दुई प्याराग्राफको छ। यो दुईटा बाहेक यो दुईटा डकुमेन्टबाट सांसदहरूले यो विधेयकको औचित्य खोज्न सक्ने म कुनै ठाउँ देख्दिनँ। जबकि बनी बनाऊ संरचनामा यति औचित्य खोज अनुसन्धानको माध्यमबाट पुष्टि गर्ने औचित्य पुष्टि गर्नुपर्छ भन्ने कुरा आउनु पर्ने थियो, त्यो चाहिँ आउन सकेको छैन। विधेयकमा कम्तीमा औचित्य र कारण, आर्थिक टिप्पणी, त्यसपछि डेलिगेटेड लेजिस्लेसन बनाउनु पर्ने पावर डेलिगेट अधिकार प्रत्यायोजनको सूची, त्यसपछि व्याख्यात्मक टिप्पणी, कम्तीमा यति पाँचवटा चिज चाहिँ अनिवार्य रूपमा लिएर आउनुपर्छ भन्ने हाम्रो नियमावलीको बन्दोबस्त हो। तर यी सबै कुरामा यसको आर्थिक टिप्पणी पर्याप्त छैन, कारण औचित्य र कारण त्यो चित्त बुझ्दो छैन, प्रत्यायोजित व्यवस्थापनसँग सम्बन्धित केही केही चाहिँ श्रृङ्खलाहरू छन् तर तिनको चाहिँ नियमावली कार्यविधिको खाका के हो त्यो कुरा छैन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको व्याख्यात्मक टिप्पणी छैन। व्याख्यात्मक टिप्पणी नभएपछि हरेक क्लजको के अर्थ हो भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिँदैन। यति कुरा चाहिँ यसको ल्याकिङको कुरा छ।